कति मान्छेहरू चाहिँ झर्नुहुँदैछ। बिहानीको भिड यसरी चाहिँ देख्न सकिन्छ है। आयो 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 यार, ल आयो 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 आयो।
सुन्नुहोस् त, तपाईँहरू जति पनि यो पानीहरू खानुहुन्छ नि, यो बोतलहरू चाहिँ एक ठाउँ राखिदिनुहोस् ल। यो चाहिँ कसको हो?
त्यहीँ छोडिदियो।
पो झन् यार। यता नि। हेलो सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ झिन्डेडाँडा ब्लगमा। सो अहिले भने चाहिँ हामी दुवैजना, मेरो हस्बेन्ड र म नै निस्क्यौँ त्यहाँनिर सुम्निमा पारुहाङको अफिस घरबाट चाहिँ सूर्य निस्किँदै गरेको चाहिँ आज मजाले भिडियो बनाइदिन्छु भनेर चाहिँ हामी हिँड्यौँ। किनभने यो सूर्य चाहिँ जति बेला पायो त्यति बेला निस्किँदैन नि त, यही समयमा यही टाइममा मात्र निस्किने हो। अनि तल पनि डुमडुम छ क्या, पुराका पुरै धरान बजार पनि सिरक ओढिरहेछ र मभन्दा अगाडि चाहिँ मान्छेहरू आइसकेछ। ल हेर्नुहोस् त, सुम्निमा पारुहाङको अफिस घरमाथि, सुम्निमा पारुहाङको अफिस घरमै आइसकेको छु। सो आज रातभरि चाहिँ सिसी फुटेज चलेन होइन, अनि के भएको रहेछ भनेर म विशेष गरी चाहिँ हेर्नको लागि पनि म यहाँ आएको छु। यस्तो छ। ठिकै छ, ढोकाहरू त ठिकै छ। लगभग लगभग हाम्रो के हो नेटले बिदा मागे जस्तो छ है। ठिकै छ है, यस्तो छ। आम्मामामा, यहाँदेखि कि माथिदेखि तान्ने? यस्तो छ है। यहाँ माथिदेखि चाहिँ अलिक मजाले आउँछ कि, यहाँको यो उयो पनि आउँछ। आउनु। ओइ आइज आइज, त्यो नि माथि चढ्न खोज्यो होला। ल, यो त अघि यहाँ आएर बसिरहेको रहेछ। ओइ कहीँ गयो? ल यस्तो छ, जहाँ चाहिँ हाम्रो यो चाहिँ सुम्निमा पारुहाङको अफिस घरको माथि टपबाट चाहिँ आजको भिडियो लिँदैछु। आज लगभग लगभग हाम्रो यो सूर्यको भिडियो चाहिँ अन्तिम अन्तिम नै होला है, किनभने अब चाहिँ वर्षमा एकचोटि यो सूर्य चाहिँ यहाँबाट देखिने हो होइन। अनि अबदेखि चाहिँ म गर्दिनँ होला, जे होस् धेरै भयो नि त। अस्ति चाहिँ अलि मजाले चित्तै बुझेन क्या।
उयो लाग्यो क्या? के लाग्यो? होइन, अघि बिहानसम्म थिएन, उयो आउँदा आउँदा कहाँ सिच्चियो, कालो सिच्चियो। अन्त कालो बसिरहेको बेला हुस्सु टप टप छ।
ल, सूर्य उदाउनुभन्दा अगाडिको भिडियो पनि लिन्छु ल म, किनभने सूर्य उदाउनु उदाउनु खोजिरहेको छ। अब चाहिँ यहाँनिर चाहिँ यही सूर्य उदाएको हेर्नैको लागि मानिसहरू यति धेरै यति धेरै आउनुहुन्छ होइन। मेरो पछाडि पनि छ, उता पनि छ, यस्तो छ। यस्तो छ है। ल ल, यस्तो छ बिहानीको दृश्य, म तपाईँहरूलाई देखाएँ है त। टन्नै छ क्या मान्छेहरू।
ल हेर्नुहोस् त, वाउ है, कहाँ कहाँ ठाउँै नचिनिने क्या होइन, यस्तो छ। सुम्निमा पारुहाङको थानी चाहिँ, सुम्निमा पारुहाङ प्रतिमा चाहिँ यहाँ माथि छ, जहाँ चाहिँ झन्डा हल्लिरहेको छ त्यहाँनिर छ है। बिहानको दृश्य यस्तो छ। यो किन बिहान चाहिँ मानिसहरू यति धेरै आउनु भएको भन्नुहुन्छ भने यहाँ चाहिँ सूर्यको भिडियो फोटो लिनैको लागि चाहिँ बिहानी पख चाहिँ यति धेरै मानिसहरू आउनुहुन्छ है। ल यहाँ चाहिँ बिहानीको भिड यसरी चाहिँ देख्न सकिन्छ है। ल यो ठाउँ चाहिँ अलरेडी भ्यू पोइन्ट ठाउँ भएकोले गर्दाखेरि होइन, यहाँ टावर पनि चाहिँदैन, केही चाहिँदैन। यहाँबाट चाहिँ आँखाले भ्याउनेसम्म ठाउँहरू देखिन्छ है। यस्तो छ। ल पप्पीहरू पनि आफ्नो आफ्नो होला है ल्याउनु भएको, कत्रो पप्पी हौ लिइरहेको है। आयो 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 यार, ल आयो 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 यार आयो। कस्तो राम्रो जन्मेको नि, जन्मिँदाखेरिको कस्तो क्या, वाउ। आधा जन्मिसके, आधा जन्मिसके, वाउ। ओ ओ ओ ओ ओ
घाम त छिटो पो सर्दो रहेछ है।
ल है ल है ल है ल है, आयो है आयो आधा। आम्मामामामामा, ल हाम्रो सूर्य चाहिँ आधा आधा जन्मदैछ है, जन्मदैछ, आधा जन्मिसक्यो। वा कस्तो राम्रो है। ल यही सूर्य उदाउँदै गरेको हेर्नको लागि मान्छेहरू कति अन्तु जान्छ है, श्रीअन्तु क्या। ल हाम्रो धरानको चिन्डे डाँडा, धरान 20 चिन्डे डाँडाबाट पनि यसरी चाहिँ देखिन्छ है। ल पुरै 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 पुरै। ओ my God. कहाँ हल्ल्यो क्या, जुममा छु नि त, अलिकति नि हल्लिनु हुँदैन, के भएको? जेस थोरै मात्र निस्किसक्नलाई बाँकी छ, अब निस्किएर सक्न लाग्यो है। ल म तपाईँहरूलाई जुम नै तानेर चाहिँ यसरी देखाएँ है। कति मान्छेहरूले दुःख गरेर होइन श्रीअन्तु घाम उदाउँदै गरेको हेर्नलाई जानुहुन्छ नि त। यो समयमा चाहिँ यहीँबाट देखिन्छ क्या यसरी चाहिँ।
सनराइज त।
ल निस्किसक्यो है, निस्किएर सक्यो। ल ल यति हो है, पुरै निस्किसक्यो। प्रकाश कति छिटो है, यति धेरै छरिएको। ल यतातिर म क्यामेरा घुमाएँ ल। ल यस्तो छ है। ल यस्तो छ। ल है निस्किसकेँ है, निस्किसकेपछि मात्र मैले क्यामेरा वरपर घुमाएँ है त। देख्नुभयो नि हजुरहरूले, मेरो क्यामेरा चाहिँ अनै थियो है आज। कस्तो यार, thanks God. अस्ति चाहिँ कस्तो क्या पर्खिँदा पर्खिँदा निस्किसकेको थियो नि त, आज चाहिँ है। ल है, ल लगभग निस्किसक्यो सूर्य चाहिँ है। अब म घरतर्फ लागेँ। आज पनि धरान सिटीभित्रको आधा भागलाई चाहिँ कुहिरोले चाहिँ छोपिरहेको छ है। यसरी निकै चिसो छ, तर भने घाम चाहिँ सूर्य चाहिँ उदाइसक्यो। ल यो चाहिँ सूर्य निस्किसकेपछि, सूर्य उदाइसकेपछिको भ्यू चाहिँ मैले तपाईँहरूलाई देखाएँ है त। ल है, म एक राउन्ड घुमेर पनि आइसकेँ। छर्लङ्गै बाहिर निस्क्यो। अब चाहिँ सूर्यले सबै ढाकिसकेको देखाउँछ है। ल यस्तो छ। ल म चाहिँ यहाँबाट चाहिँ अब लागेँ ल, सूर्यको भिडियो चाहिँ लिइसकेँ है। यस्तो छ है, पुरै निस्किसक्यो क्या। अब चाहिँ के काम नै। यस्तो छ। बिहानी सूर्य उदाउँदै गरेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। म चाहिँ लागेँ, म चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमामा चाहिँ एकचोटि फोटो खिचे, ए के भन्छ, फोटो खिचेर भन्न आएछ है। ल यो चाहिँ बिहानी सूर्य उदाउँदै गरेको सूर्यको भिडियो फोटो लिने र हेर्नको लागि जम्मा हुनुभएको मानिसहरू है। यस्तो छ। म चाहिँ त्यहाँ धुप बालेर मात्र झर्नेछु।
ल यता सुम्निमा पारुहाङको अफिस घरको छतमा त्यत्तिकै छ, माथि त्यत्तिकै छ है। ल यस्तो छ, रातभरि मान्छेहरू बस्छ, यस्तो छ फोहोरहरू, के भन्ने है। आमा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  आउने क्रम जारी नै छ है मानिसहरूको, अब के भन्ने है। फोहोर पनि टन्नै पारेको रहेछ नि, के गर्ने होला है, यति धेरै फोहोर छ, अब के भन्ने। हिजो मात्र सफा गरेर गएको, रातभरि मान्छे त भिड बसेको रहेछ यहाँ। जय सुम्निमा पारुहाङ। ल यस्तो छ है हाम्रो सुम्निमा पारुहाङ चाहिँ यता छ। ल देख्न सक्नुहुनेछ है, यसरी चाहिँ फोहोरहरू यति धेरै भएको छ, फेरि यति धेरै भएको छ होइन। जति बोर्ड राखे पनि, जति रिङ राखे पनि, जति चाहिँ ठाउँ ठाउँमा फोहोर जम्मा गर्ने भाँडा राखिदिए पनि यस्तो छ। प्रतिमा एरियामा चाहिँ जति जे गरे पनि नसकिने क्या, मानिसमा नै सचेतना नभएपछि, मानिसमा नै त्यो ज्ञान नभएपछि कहाँ सकिँदो रहेछ र। यहाँबाट सूर्य ल मान्छेहरूको भिड यस्तो छ। के भयो, उक्काएछ? मेरो पप्पी पनि यहाँ आइसक्यो। म चाहिँ यहाँ धुप बाल्छु है साथीहरू, यहाँ धुप बालिसकेर अनि चाहिँ मैले धुप ल्याएको छु। धुप बालिसकेपछि चाहिँ म तलको फोहोर पनि अलिकति यहाँ धुप बालिसकेँ। सुम्निमा पारुहाङको थानीमा प्रतिमामा चाहिँ मैले धुप बालेपछि चाहिँ आज स्याटरडे हो नि त, त्यही भएर धुप बाल्छु भनेर सोचेरै आएँ होइन। यहाँ धुप बालिसकेपछि म एकछिन फोहोर पनि कलेक्सन गर्छु।
ओ पर्छ लिली।
त्यसको फुटाएछ।
यहाँ पनि छ एउटै झोलामा भेला पार न, त्यो ठुलोमा हाल न।
यो चाहिँ कसको हो?
त्यहीँ छोडिदियो।
फोहोरमा पो झन् यता नि। सुन्नुहोस् त, तपाईँहरू जति पनि यो पानीहरू खानुहुन्छ नि, अहिले बिहानी त पानी खाइराख्नु भएको छ नि, यो बोतलहरू चाहिँ एक ठाउँ राखिदिनुहोस् ल। यता छ डस्टबिनहरू, यता छ रिङहरू, तल पनि छ। असभ्य मानिसहरूले गर्दा रात दिन यत्तिकै यो गर्नुपर्छ क्या। जसले खायो उसले त्यो डस्टबिनमा हाले त यस्तो हुँदै हुँदैन नि। त्यो फोहोरीहरू जति भन्दा नहुने। जसले फेरि सफा खोज्छ नि त्यही मान्छेले आएर फ्यालिराख्ने हुन्छ क्या। अर्कोचोटि आउँछ नि यहीँको भिडियो बनाएर हाल्छ। ढुवाङ जताततै छ, यहाँ छ, ऊ तल छ, ऊ त्यहाँ छ, ऊ पर बिजुली खम्बामा छ, हेर्नुहोस् त। जति भन्दा नि यस्तै हो, दिनमा दुईचोटि कलेक्सन गर्छौँ क्या। अब यो ठाउँलाई बन्देज गरिदिउँ त्यो पनि नहुने। पहिले त यहाँ हामी थियौँ होइन, यहाँ होटलहरू थियो नि, हामी चाहिँ यहीँ हो क्या, हाम्रै हो, पछि सरेको। अनि अब हामीले सबै गर्थ्यौँ नि त, अहिले त अब अलिक अलिक निकै वरपर गएको छौँ होइन। अनि यसरी बोर्डहरू राखेको छौँ क्या, आफै गर्छ, मेरो आँखैको अगाडि कति गर्छ होइन, क्यामेरा अनमै हुन्छ। उनीहरूको भिडियो कैद भएपछि फेरि के भन्छ मलाई, त्यो भिडियो नहालिदिनु ल भन्छ। तर म सबै भिडियोहरू भएको जति हालिदिन्छु क्या।
गएपछि हुँदैन त नि।
त्यस्तो हुन्छ, जति सम्झाउँदा पनि नहुने क्या। अब हेर्नु त, अब बिहान यहाँको गरेँ, अब बेलुका आउँदा त्यति नै हुन्छ। यदि गरिएन भने यहाँ तपाईँहरू जो कोही हामी आउँछौँ त, यस्तो फोहोरमा को चाहिँ उभिने अवस्था हुन्छ त? हुँदैन नि त। आज म आउँछु फोहोर फ्याँक्छु, भोलि पनि त फेरि म त आउने होला नि त होइन। त्यसले गर्दा जति भन्दा नि मान्छेले यो भन्ने कुरै होइन नि, बुझ्दैन क्या। तल तल त्यत्तिकै छ। अब यहाँनिर एउटा आस्थाको धरोहर यत्रो प्रतिमा बसिरहेछ होइन, अलिकति सोच्दा पनि मान्छेलाई मनले नि दिँदैन क्या, कस्तो कस्तो असभ्य मान्छेहरू आउँछ। ए ओडाङा रक्सी मुलुमा रातभरि रहेछ। आम्मामा। तपाईँको होटल चाहिँ कहाँ छ? मेरो त अहिले छैन, तल बन्दैछ नि घर, यहाँ कहाँ मिठो हुन्छ? यहाँ जानुहोस् त, त्यो पारुहाङ खाजा घरमा।
पारुहाङ खाजा घर।
हजुर हाम्रै हो, यहाँ भएकै उता सारेको हो ल, त्यहाँ जानुहोस् न, पाउँछ। बिहानीको फोहोरहरू पनि कलेक्सन गरिसकेँ होइन, लगभग लगभग बेलुका आउँदा फेरि यति नै हुने होला। सो यहाँको बिहानी उदाउँदै गरेको सूर्यको भिडियो पनि मैले लिएको छु र अपलोड हुने नै छ। सो यसरी चाहिँ मेरो ब्याक साइडमा चाहिँ सूर्य उदाउँदै गरेको देख्न सकिन्छ होइन। सूर्य उदाउँदै गरेको हेर्नैको लागि मानिसहरू यति धेरै जम्मा हुनुभएको छ यहाँनिर। मान्छेहरू सूर्य उदाउँदै गरेको हेर्नको लागि अन्तु जानुहुन्छ नि त, श्रीअन्तु। अन्तुबाट जसरी देखिन्छ यो हाम्रो धरान 20 सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियाबाट पनि त्यसरी नै देखिन्छ है मान्छेहरूको भिड। यो चाहिँ अहिले मैले फेरि यता उयोबाट लिइदिएको छु ल, सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियाबाट चाहिँ भिडियो लिएको छु ल। यस्तो छ ठाउँ। यो ठाउँ चाहिँ यस्तो यो तल कुहिरो बस्दाखेरि साह्रै राम्रो देखिन्छ क्या यो ठाउँ। सबैभन्दा बेसी चाहिँ गोहीहरू छुटेको जस्तै लाग्छ मलाई त है। यस्तो छ। सूर्य चाहिँ निस्किसक्यो है, अब म लागेँ ल। यता पनि टावर बन्दैछ है, जस्ट मेरो कान्छा देवारको घरमा।
आमा, म तपाईँको लागि सरप्राइज ल्याएँ।
सरप्राइज सरप्राइज, आउनु पाएको छैन घरमा। ल मेरो छोरीले सरप्राइज दिने अरे।
आँखा चिम्मा गर्ने, आँखा चिम्मा, आँखा चिम्मा,
आँखा चिम्मा गरेर कसरी हिँड्नु यत्रो गल्लीमा? सायाङ
आँखा चिम्मा, आँखा चिम्मा गर्ने, आँखा चिम्मा, आँखा चिम्मा,
त्यो दादालाई उठाइदिए, उठाइहाल्नु उठाइहाल्नु। अब कुटाइ खान्छ है। 7:30 भयो, 7:40 भइसक्यो। ओइ मुस्कान तल ऊ त्यहाँको ऊ चाबी खोइ, तल खोलेर चिया बना।
आँखा चिम्मा, आँखा चिम्मा।
ल ल ल ल ल, जिम्मै गरे। लु लु लु,
एकछिन नखोल्नु है, नखोल्नु है, लड्नु हुँदैन।
म लडेँ भने नि। आया
1 2 3 सरप्राइज।
वा, बेट मिलाउनु भएको।